हामीले भर्खरै कति डिग्री बनायौँ फर्स्टमा? 60 डिग्री। कम्पासले जहिले पनि एंगल बनाउँदाखेरि हामीले फर्स्टमा 60 डिग्रीबाट सुरु गर्छौँ। 60 डिग्री हाम्रो भर्खरै कम्प्लिट भयो। अब हामीले सेकेन्डमा कति नम्बर बनाउँदैछौँ, कति डिग्री बनाउँदैछौँ? 120 डिग्री बनाउँदैछौँ। 60 डिग्री, 120 डिग्री, 120 डिग्री भनेको 60 को डबल हो। 60 को डबल हो भनेपछि यसमा पनि हामीले 60 डिग्री जसरी बनाएका थियौँ, एउटा आर्क बढी थपेपछि हामीले 120 डिग्री बनाउन सकिन्छ। ओके, अब हामी सुरु गर्छौँ है त। सुरुमा हामीले के गर्नु पर्यो? सुरुमा एउटा स्ट्रेट लाइनबाट हामीले सुरु गर्यौँ। स्ट्रेट लाइन हामीले सुरुमा सुरु गर्छौँ। त्यसपछि हामीले कम्पास निकाल्नु पर्यो। कम्पासलाई लगेर यो कम्पासको निडल छ, कम्पासको चुच्चो, त्यसपछि यो हाम्रो पेन्सिल छ। कम्पासलाई लगेर कहाँ राख्ने? यहाँ राख्नु पर्यो। देब्रेतिर राखे पनि हुन्छ, दाहिनेतिर राखे पनि हुन्छ, तर पछि सम्झिनु पर्यो। अब यो पेन्सिललाई हामीले अघि सुरुमा बनाएको रेखामा लगेर यहाँबाट एउटा आर्क खिच्नु पर्यो, एउटा आर्क तान्ने। यो तानिसकेपछि यो कम्पासलाई हामीले हल्लाउनु हुँदैन। कम्पास हल्लियो भने एंगल पछि प्रोट्र्याक्टरले नाप्दाखेरि एक्ज्याक्ट आउँदैन। अब हामीले फेरि यो कम्पासलाई लगेर कहाँ राख्ने? यो 0 डिग्रीमा राख्ने। यो 0 डिग्रीमा राखिसकेपछि अब यो निडल कम्पासको चुच्चोलाई यहाँ 0 डिग्रीमा राखिसकेपछि यो पेन्सिललाई लगेर यहाँबाट थोरै यो काट्दाखेरि हामीले फर्स्ट स्टेपमा गरेको यो कति डिग्री हो? 60 डिग्री बन्छ। 120 डिग्री भनेको 60 डिग्रीको डबल। अब यो 60 डिग्रीमा फेरि हामीले यो कम्पासलाई लगेर राख्नु पर्यो। कम्पासलाई लगेर राखिसकेपछि पेन्सिललाई फेरि यहाँदेखि 0 देखि यहाँसम्म 60 छ भने 60 देखि फेरि 60 लगे भने 120 डिग्री हुन्छ। सो यो पेन्सिललाई हामीले यहाँ लगेर राखिसकेपछि यहाँ पनि फेरि सेकेन्ड आर्क खिच्यौँ भने हामीले यो 0 देखि 60 बनाएको छ फर्स्ट स्टेपमा, सेकेन्ड स्टेपमा 60 बढाउँदा कति डिग्री बन्यो त? 120 डिग्री बन्यो। त्यसपछि अब हामीले स्केल लिन्छौँ। स्केल लिगेर स्केलको सहायताले हामीले के बनाउँछौँ? स्ट्रेट लाइन। यो 120 बाट यहाँ ल्याएर 0 मा जोडेपछि यो कति हुन्छ? कति डिग्री हुन्छ? यो 120 डिग्री हुन्छ। यसरी फर्स्ट स्टेपमा हामीले यो 60 डिग्री बनायौँ। त्यसपछि हामीले डबल 60 भनेको कति हो त? 120। अब हामीले बनाउन सकिन्छ। अब बनाउने पालो कसको? ओके, सुरु गर्नुहोस्।
हाम्रो पालुखा माध्यमिक विद्यालयमा आइसिटीको प्रयोगसँगै विद्यार्थीहरूले सिकिरहेका छन्। कक्षा 7 का भाइ बहिनीहरूलाई हाम्रो म्याथ टिचर दीपक घरती सरले सहजीकरण गर्दै हुनुहुन्छ भने एकदम उत्साहजनक सहभागितामा विद्यार्थीहरूले कक्षा कार्य गरिरहेका छन्। हामी देख्न सक्छौँ यो नमुना विद्यालय बनाउने हाम्रो अभियान हो। हामी कतिसम्म सफल हुन्छौँ हेर्न बाँकी छ। ज्ञान भने हामी यसरी नै बाँडिरहेका छौँ। यो सामग्री हाम्रो युट्युब च्यानलमा पनि त हजुरहरूले खोजेर यस्तै सहजीकरण गर्न सक्नुहुन्छ।
ओके, ल खै देखाउनुहोस् त। प्रोट्र्याक्टरले नाप्नुभयो। प्रोट्र्याक्टरले नाप्दाखेरि एक्ज्याक्ट 120 डिग्री बनेको छ कि छैन? ओके, ल गुड। ल यो चाहिँ हाम्रो 120 डिग्री बनेको छ। अझै एउटा बनाएर मलाई देखाउनुहोस् त। ठिक छ, अझै एउटा बनाउनुहोस्, अझै एउटा बनाउनुहोस्। अब त्यहाँबाट ट्याक्क तानेपछि 120 डिग्री बन्यो होइन त? खै 60 बनाएको खै सुरुमा?
यो लाइन अलिकति गाढा लेख्नु पर्यो, मजबुर भयो है। ल अझै एउटा बनाउनु ल है, बन्यो हैन। यो यसमा तान्ने होइन है, 60 बनाउँदाखेरि मात्र तान्ने, अहिले तान्ने होइन। ल भइहाल्यो। अझै एउटा बनाउने, यो 120 डिग्री लेख्नु पर्यो नि त।
Thanks for watching.